हेलो, नमस्कार सबैलाई। Welcome to RM online tuition hub. आज म एमबिए सेकेन्ड सेमेस्टरको म्यानेजमेन्ट एकाउन्टिङ तर्फबाट chapter number 2 cost classification and cost estimation च्याप्टरबाट केही न्युमेरिकल प्रब्लमहरू सल्भ गरेर लिएर आएको छु। र यसबाट म स्टुडेन्टहरूलाई केही सजिलो होस् भन्ने निमित्त केही क्वेसन्सहरू आफूले बनाएर र केही ओल्ड is गोल्डका क्वेसन पनि सल्भ गरेर देखाउनेछु। र भिडियो पनि हाम्रो चाहिँ नर्मल्ली 3-4वटा भिडियो हुनेछ र 3-4वटा भिडियो मजाले पढ्यो भने यो च्याप्टरहरू मजाले बुझिनेछ। र यसरी नै हामी मास्टर बजेटको, सिबिपी एनालाइसिसको, एबिसी कस्टिङ यी सबै भिडियोहरू हामी 4-5 4-5वटा निकाल्नेछौँ। र सबैले भिडियो लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। र अरू कुनै सब्जेक्टको फाइनेन्स होस्, स्ट्याट होस्, कुनै पनि लेभलको भिडियो चाहिएको खण्डमा हामीलाई मेसेज गर्नुहोला, हामी तुरुन्त प्रोभाइड गर्नेछौँ है। र त अब म सुरु गर्छु management accounting MBA second semester हाम्रो तर्फबाट च्याप्टर नम्बर 2 को हिसाबहरू सिकाउन गइरहेको छु। अब यो चाहिँ हाम्रो chapter 2 cost classification and cost estimation अन्तर्गत पर्छ र यसमा मैले न्युमेरिकल सिकाउँदैछु। त्यस कारण कुनै स्टुडेन्टहरूलाई थ्योरिटिकल कन्सेप्ट डिटेल चाहिन्छ भने हामीलाई म्यासेज गर्नु होला, नोट पनि प्रोभाइड गरिदिनेछौँ। र थ्योरिटिकल कन्सेप्ट सहित भिडियो चाहिँ हामी रिक्वेस्ट गरेको खण्डमा प्रोभाइड गर्नेछौँ। र अहिले चाहिँ न्युमेरिकल बेसिस जाँदैछौँ। यो चाहिँ केही कन्सेप्चुअल कुराहरू हुन्। अब हाम्रो कस्ट भनेको के हो, कस्ट क्लासिफिकेसन्स र फर्मुलाहरू छ हाम्रो फाइलहरू। यो formula segregation cost, method of segregation cost, hollow point method, two point method, least square method भनिन्छ। यो एमबिए सेकेन्ड इयरको, एमबिए सेकेन्ड सेमेस्टर त बिबिएस सेकेन्ड इयरको स्टुडेन्टलाई पनि काम लाग्छ। र यो चाहिँ हाम्रो बिबिएस, एमबिएस, एमबिए, बिबिएका स्टुडेन्टहरूलाई निकै काम लाग्छ। कोफिसिएन्ट कोरिलेसन्स, त्यसै गरी हाम्रो अर्को छ coefficient of determinations with the example मैले बुझाएको छु। र स्ट्यान्डर्ड एरर अफ एस्टिमेसन्स, जसलाई हामीले एसई अथवा एसवाईले इन्डिकेट गर्छौँ। र अर्को standard error of regression coefficient, जसलाई हामीले एसबीले इन्डिकेट गर्छौँ। र testing of significance of the correlation, यी सबैसँग रिलेटेड क्वेसन्सहरू हामी हरेक नेक्स्ट भिडियोमा प्रोभाइड गर्दै गर्छौँ र त्यही बेला थ्योरी कुराहरू पनि म एक्सप्लेन गर्नेछौँ। र अहिले चाहिँ हामीले चाहिँ एउटा क्वेसन सिलेक्ट गरेको छौँ, यो क्वेसनबाट जानेछौँ। अब फर इक्जाम्पल पहिला सुरु सल्भ गर्नुभन्दा अगाडि बेसिक कन्सेप्ट बुझाउन खोजेको छु। यो क्वेसनमा तपाईँलाई level of activities 1000 units, 2000 units र नेचर दिएको छ। अब यसबाट छुट्याउनु परेको कुन भेरिएबल हो, कुन सेमी भेरिएबल हो र कुन फिक्स कस्ट हो। यसरी छुट्याइसकेपछि अनि हामीले तपाईँको नेचर छानिसकेपछि हामीले variable cost per unit total निकाल्न सक्छौँ, टोटल फिक्स कस्ट निकाल्न सक्छौँ। जो बेसिक कन्सेप्टको लागि मात्रै। र नेक्स्ट क्वेसन चाहिँ हामी अझै मजाले नेक्स्ट भिडियोमा बुझाउनेछौँ। अब जस्तै तपाईँको अब यसमा चाहिँ अब पहिला सुरु केही नोटहरू मैले लेखाएको छु यहाँ। जस्तै नोटमा हेर्नुहोस्, जस्तै तपाईँको rates are similar, similar rate छ भने त्यसलाई भेरिएबल कस्ट भनिन्छ भने rates and amount both are different छ भने त्यसलाई के भन्छ, सेमी भेरिएबल कस्ट भनिन्छ। र यहाँनिर एमाउन्ट सेम छ भने फिक्स कस्ट भनेर बुझ्नु पर्यो। अब यहाँनिर माथि अब रेट्स सिमिलर छ भने, रेट सेम छ भने त्यसलाई भेरिएबल कस्ट भन्ने। जस्तै अब यो एमाउन्ट छ 10,000 एमाउन्ट छ, 10,000लाई माथिकै युनिटले डिभाइड गर्नु पर्यो। भनेपछि माथिको युनिटले 10,000लाई डिभाइड गर्दा रेट एउटै आउनुभयो, एउटै रेट आयो भने त्यसलाई चाहिँ हामीले के भनिन्छ, जस्तै यहाँ 10 भयो, अब यतापट्टि कति हुनुभयो, यतापट्टि अब 20,000लाई माथिको 2,000लाई डिभाइड गऱ्यो भने कति आउनुभयो, 10। भनेपछि सेम भयो कि भएन, भनेपछि यहाँ रेट सेम छ, यहाँ पनि 10, यहाँ पनि 10 छ, 10 भने सेम रेट छ, त्यसले गर्दा त्यसलाई के भनिन्छ, तपाईँको भेरिएबल कस्ट भनिन्छ। त्यसै गरी डाइरेक्ट मेटेरियलको जाउँ, डाइरेक्ट मेटेरियलको पनि के छ, भनेपछि तपाईँको डाइरेक्ट मेटेरियलको एमाउन्टलाई माथिको 1000 युनिटले डिभाइड गऱ्यो भने कति आउँछ? 5 आउँछ। र 10,000लाई डिभाइड गरेर रुपिस 5 आउँछ। यहाँ पनि सेम एमाउन्ट छ, त्यसले गर्दा यसलाई के भनिन्छ? भेरिएबल कस्ट भनिन्छ। अब त्यसै जाउँ, इन्डाइरेक्ट मेटेरियल 7,000 छ, इन्डाइरेक्ट मेटेरियल 7,000 छ। अब 7,000लाई हामीले 7,000लाई जानु पऱ्यो। अब अलिकति तपाईँको 7,000लाई डिभाइड गर्नु पऱ्यो, गर्दाखेरि कति भयो? 7 हुनुभयो। त्यसै 9,000लाई 2,000 डिभाइड गर्यो, 4.5 भयो। भनेपछि यहाँ त रेट्स डिफ्रेन्ट छ, 4.5 छ, यहाँ 7 छ। एमाउन्ट पनि डिफ्रेन्ट, रेट पनि डिफ्रेन्ट हो किन? भनेपछि एमाउन्ट पनि डिफ्रेन्ट डिफ्रेन्ट छ, उता 7 छ, यता 4.5 छ। भनेपछि यसलाई के भनिन्छ? सेमी भेरिएबल कस्ट भनिन्छ। त्यसै गरी जाउँ अब heat, light and पावरमा जाउँ। यतापट्टि 11 आउँछ र यतापट्टि 8 6 आउँछ। भनेपछि एमाउन्ट पनि डिफ्रेन्ट भयो, यहाँ रेट पनि डिफ्रेन्ट भयो, त्यसले गर्दा यसलाई सेमी भेरिएबल कस्ट भनिन्छ। र सुपरभिजन कस्टलाई पनि 10 आउँछ र यतापट्टि हाम्रो 7.5 आउँछ। भनेपछि यो पनि कुन भयो? सेमी भेरिएबल कस्ट भयो। तर rates and taxes amount same छ, त्यसले गर्दा यसलाई के भन्छ? फिक्स कस्ट भनिन्छ। र यहाँ पनि एमाउन्ट सेम छ, यसलाई पनि के भन्छ? फिक्स कस्ट भनिन्छ। यो भयो। अब हामीले सेग्रिगेट गर्ने, सेग्रिगेट गर्दाखेरि यो जम्मा चार indirect materials, heat, light and power र सुपरभिजन कस्टलाई चाहिँ के गरिन्छ? सेग्रिगेट गरिन्छ। र सेग्रिगेट गर्दाखेरि जहिले पनि टु पोइन्ट मेथड युज गरिन्छ। कुन मेथड युज गरिन्छ? टु पोइन्ट मेथड युज गरिन्छ। पहिला सुरु जाउँ इन्डाइरेक्ट मेटेरियल्स। अब इन्डाइरेक्ट मेटेरियलमा जाने, इन्डाइरेक्ट मेटेरियलमा जाँदाखेरि तपाईँको फर्मुला के हुन्छ? भेरिएबल कस्ट पर युनिट छ। अब variable cost per unit जसलाई भिसिपी अथवा बी पनि भनिन्छ, त्यसको फर्मुला चाहिँ हाम्रो high cost minus low cost divide by high units minus low units। अब हाई कस्ट भन्यो भने तपाईँको के हुन्छ? जस्तै इन्डाइरेक्ट मेटेरियलको गएको छौँ, हाई कस्ट भनेपछि यो 2000 unit, 9000 unit, 9000 भयो र लो कस्ट भनेको 7000 भयो। अब हाई युनिट्स भनेपछि 2000 युनिट्स, लो युनिट्स भन्यो भने 1000 युनिट्स हुन्छ। त्यसले गर्दाखेरि हामीले तल लेख्छौँ 9000 rupees 9000 minus rupees 7000 divide by 2000 units and 1000 units गर्दाखेरि हाम्रो कति आउँछ? रुपिज 2 पर युनिट्स आउँछ। यो भयो भेरिएबल कस्ट पर युनिट। अब हामीलाई फिक्स कस्ट निकाल्नु पर्यो। अब फिक्स कस्टलाई हामीले ए स्मल लेटर एले इन्डिकेट गर्छौँ र फिक्स कस्ट निकाल्दा total cost Y minus variable cost per unit into level of activities। अब टोटल कस्ट भने कुन चाहिँ एज्युम गर्ने? तपाईँले यो 9000 एज्युम पनि गर्न सक्नुहुन्छ इन्डाइरेक्ट मेटेरियलबाट, अथवा 7000लाई पनि टोटल कस्ट एज्युम गर्न सकिन्छ। यदि तपाईँहरूले 9000 एज्युम गर्नुभयो भने level of units, level of activities कति भयो? 2000 भयो। यदि यहाँबाट 7000 एज्युम गर्नुभयो भने तपाईँको के हुन्छ? लेभल अफ एक्टिभिटिज कति हुनुभयो? 1000 हुनुभयो। त्यसले गर्दाखेरि अब हेर्नुहोस् तल मैले 7000 एज्युम गरेँ टोटल कस्ट भनेपछि अब मैले लेख्छु लेभल अफ एक्टिभिटिजमा कति लेख्छु तपाईँको अब variable cost per unit rupees 2 लेखौँ into level of activities 1000 लेखिन्छ। अब यो सल्भ गर्दाखेरि हाम्रो कति आउँछ? रुपिज 5000 आउँछ। यो चाहिँ फिक्स कस्ट भयो है, यो चाहिँ इन्डाइरेक्ट मेटेरियल। अब त्यसै गरी अब जाउँ हिट लाइट एन्ड पावरको। हिट लाइट पावरको पनि अब जाने, हिट लाइट एन्ड पावरको पनि सेम फर्मुला। अब तपाईँको variable cost per unit is equals to high cost minus low cost divide by high units minus low units गर्दाखेरि यसको पनि एमाउन्ट भनेको 12,000 हुन्छ। किनभने हाई कस्ट भनेको 12,000, लो कस्ट भनेको 11,000, युनिट्स त 2000 युनिट्स एन्ड 1000 युनिट्स गरेर निकाल्छौँ। र यसको पनि हाम्रो कति आउँछ? रुपिज 1 पर युनिट आउँछ। अब फिक्स कस्टको फर्मुला भनेको त्यही माथिकै फर्मुला कपी पेस्ट गर्छौँ हामीले इन्टु लेभल अफ एक्टिभिटिज। अब त्यसै गरी यहाँ अब 11,000लाई माने कि टोटल कस्ट अथवा 12,000लाई माने, तपाईँहरूको इच्छा हो, जे मान्दा पनि हुन्छ। र लेभल अफ एक्टिभिटी त्यसको बेसिसमा माथि सिलेक्ट गर्नुपर्छ। मैले 12,000 माने भनेपछि 12,000 मानेपछि लेभल अफ एक्टिभिटी 2000 हुन्छ। यहाँ पहिला चाहिँ भेरिएबल कस्ट पर युनिट लेखौँ अनि र 2000 युनिट्स गर्दाखेरि टोटल भनेको हाम्रो 10,000 भयो। यो चाहिँ तपाईँको के भयो? फिक्स कस्ट भयो। अब त्यसपछि अर्को आइटम बाँकी छ हाम्रो सुपरभिजन कस्ट। अब सुपरभिजन कस्टमा हेर्नुहोस् फर्मुला यसको निकाल्नु variable cost per unit into high cost minus low cost divide by high units minus low units। अब तपाईँको हाई कस्ट भनेको 15,000 भयो, किनभने यसको 15,000 दिएको छ। हाई कस्ट भनेको 15,000 भयो, लो कस्ट भनेको 10,000 भयो। हाई युनिट्स भनेको 2000 एन्ड 1000 भइहाल्यो। त्यो त जुनमा पनि एउटै युज हुन्छ भने तपाईँको यसमा रुपिसमा चाहिँ कस्टमा चाहिँ के हुन्छ, एज पर the इन्फर्मेसनमा हुन्छ। जस्तै सुपरभिजन कस्टको 15,000 भयो, हाई कस्ट, लो कस्ट भनेको 10,000 हो। त्यही कुरा हामीले यहाँ तल लेखेको छौँ। र यो सल्भ गर्दाखेरि तपाईँहरूको कति भयो? रुपिस 5 पर युनिट। र त्यसै गरी अब हामीले फिक्स कस्ट निकाल्छौँ। फिक्स कस्टको फर्मुला चाहिँ यथावतै हुन्छ, किनभने हामीलाई टोटल कस्ट भनेको कति छ? 15,000। मैले यहाँनिर 15,000 मानेको छु। यहाँ 15,000 हाई कस्ट मानेको छु भने चाहिँ लो कस्ट पनि, हाई युनिट्स पनि कति भयो? 2000 युनिट्स हुन्छ। त्यसले गर्दाखेरि मैले यहाँ पहिला variable cost per unit ₹5 into level 5 2000 गर्दाखेरि तपाईँको कति भयो? 5000 युनिट्स भयो। यसरी हामीले हरेकलाई सेग्रिगेट गर्छौँ। इन्डिभिजुअल ओभरहेड, इन्डिभिजुअल आइटमलाई सेग्रिगेट गरेर हामीले के निकाल्छौँ? भेरिएबल कस्ट पर युनिट र फिक्स कस्ट निकाल्छौँ। त्यसपछि गएर तपाईँले कति छ टोटल फिक्स कस्ट भनेको 50,000 र भेरिएबल कस्ट कति छ भन्दाखेरि तपाईँको 23 पर युनिट, किन सबै जोडेर निकाल्छौँ। र टोटल कस्ट इक्वेसन्स, कस्ट इक्वेसन भनेपछि तपाईँ ए प्लस बिएक्स हुन्छ र ए भनेको 15,000 total cost, be भनेको 23 एक्स र is the required equation. यसरी हामीले चाहिँ एउटा कस्ट इक्वेसन पनि इस्टिमेट गर्न सक्छौँ। यो चाहिँ how to construct a cost equation from the given items, from the given information. यो भयो हाम्रो to calculate the cost equation. Clear? अब तपाईँको दिमागले 50,000 कसरी भयो भन्ने कुरा आउँछ, 23 कसरी आयो भन्ने कुरा दिमागमा आउँछ होला। तपाईँको हरेक यो सेग्रिगेट गर्दाखेरि कति कति आएको छ रेटहरू, त्यो रेट जस्तै यहाँनिर तपाईँको 5, यहाँ यसमा 5 आएको छ, 5, अनि यसमा कति आएको छ? 1 आएको छ, 5 तलकोमा, यसमा 1, 6, 6 र 2 8। र अनि त्यसपछि गएर भेरिएबलको मात्रै हेर्नुहोस्, 8 भनेपछि यहाँनिर कति छ? दुइटाको 10 र 5 गर्दाखेरि के हुन्छ? 23 भयो। अब यो जोड्ने होइन, किनभने एउटै रेट छ नि त, कुनै एकचोटि मात्रै जोड्ने, दुईचोटि जोड्ने होइन। त्यो 10 र 5 र 8 उता जोड्दाखेरि 23 हुन्छ यसरी। र फिक्स कस्ट पनि यहाँ के छ? दुईवटा छ, हेर्नुहोस् त, 10 र 20 30,000, 30,000। अनि यहाँनिर हरेकमा पनि आएको छ 30,000, 5 35,000, यसबाट 10 45,000 र सुपरभिजनबाट 5,000, 50,000। यसरी हामीले हरेक फिक्स कस्ट जोडेर निकालेको। यो चाहिँ हाम्रो how to make construct र how to calculate the cost equation from the given information हो। र यो भिडियो राम्रो लाग्यो अथवा बुझ्नुभएको खण्डमा लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र अर्को क्वेसनको भिडियोको डिमान्ड छ भने पनि म्यासेज गर्नुहोला। अहिलेको लागि यति नै। अब हाम्रो नेक्स्ट भिडियोमा नेक्स्ट क्वेसन आउनेछ यही च्याप्टरको, वेट गर्नुहोला। धन्यवाद।